गएको होला, के गरेको होला, यो अमाजुको बेहोरा देख्दा पनि सिलौटा राखेर अरे चटनी थिचे जस्तो मुला थिचे जस्तो झम झम टाउको थिच्थिन मन लाग्छ म त। कति साह्रै मलाई वाक्क दिक्क गराएको होला त। एउटा तरिका हुन्छ नि मान्छे भएर हुन्छ नि यसो। उहाँ पहिला नि उहाँ कसको हो कसको बच्चा बोकेर घर आइन्, अब लौ म त मर्छु भनिन्, अब मर्न दिन सकिनँ, बल्ल बल्ल एउटा त बाउ भन्ने हजुरबाउ भन्ने जस्तो मान्छेलाई खोजेर तर लाएर ल लैदिनु, हजुरलाई नि यस्तो छ, ऊ पनि यस्तो उस्तै उस्ता, मन मिल्छ, जिन्दगी काट्न सजिलो हुन्छ भनेर बल्ल बल्ल फकाएर तिनी बुढा बासँग के अरे तलाइदिएँ। अब तिनीसँग तलाएर 2 महिनाको भुँडी बोकी थिइन् क्या, अलि महिना त चुप्प लाएर बसिन्, ल है राम्रै गर्ने भइन्, एकचोटि झुक्किएर जे जस्तो भयो नि अब अर्कोचोटि चाहिँ उ गरिदिने भइनिन्, अब राम्रो गरेर घर गरेर खाइदिने भइन्, मलाई नि ढुक्क भयो, शान्त भयो। समाजले हेर्दा नि ओहो फलानाकी बुहारी फलानाकी ऊ के अरे भाउजू बुहारी कति राम्री रहेछ, त्यस्तो गरे कि अमाजुलाई नि तलाएर ती त्यसरी घर गरेर खाने गराई भनेर दुनियाँले कति वा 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 गर्दाखेरि नाक फुलाएर है म जतिको त को छ र, मैले जतिको घर कसले सम्हालो होला र भन्दै हिँडे। अब फेरि कुरो अहिले आएर के भयो भन्दा तिनी त त्यही पेटमा बच्चा भएर पो चुप्प लाएर बसेको हैछ। अब त्यो बिहाएर भ्याम्न नपाइकन त फेरि त्यो अर्काको सिसो बासो अर्कालाई लर जिम्मा लाएर आफू त फेरि बाह्रै मासा माइत बाह्र मासा माइत बाबै। यस्तो पनि गर्ने यस्तो पनि गर्ने, के गरेर तलाम्ने होला, यसलाई के गरेर पार्लाम्ने होला। तिनी भिनाजु बनाउँदा आउँछन्, भिनाजु भन्ने कि बा भन्ने कि हजुरबा भन्ने कि, अब हाम्रा हजुरबाका जस्ता छन् हेर्दा। अब आउँछन् फेरि सधैँ मुखले आयो नि हुन्थ्यो नि, जाँड खाएर हल्लिँदै तेरो अमाजुलाई पठाइदे मेरो घर भन्छन्। अब अमाजुलाई जाऊ भन्दा मान्दिनन्, एकछिन घरको बास हुन्न, यिनी कहाँ छिन् के गरिछिन्, यिनको गोठालो लाएर हिँड्न मलाई यति झ्याउ लाउन्न। म त के गर्ने के गर्ने ए भगवान्। उसको दाइले परदेशबाट फोन गरेर मलाई गाली गर्छ फेरि, तैँले बिगारी के होस् भन्छ। अब मैले त किन बिगार्दा हुन्थ्यो, मैले त किन घर छोडेर माइत आएर बस भन्दा हुन्थ्यो, मलाई त खाइ नपाई छाला टोपी लाई भने जस्तो छ। अब यहाँ सप्रे उसकी बहिनी बिग्रे मेरी अमाजु, फेरि यस्तो कुरो। बहिनी त के सप्रे उसकी दिदी बिग्रे मेरी अमाजु के सप्रे दिएसम्म चाहिँ उसले मेरी दिदी हो, मेरो दिदी यस्तो, मेरो दिदीले सानोमा यति गुण लाएकी हुन् मलाई, मेरो दिदीले यो गरिदिएकी हुन्, आफू नपढेर नि मलाई पढाएकी हुन् मेरी दिदीले भनेर बयान गरेर थाक्दैन। अब अहिले बिग्रिन लाग्छ त आसी बिग्रिन् मेरी दिदी, तैँले के गरिस्, तैँले नसहर होला भन्छ, उल्टो मैलाई छ फेरि दोष। कतिसम्म सकेको हो मान्छेले यस्तो आरोप लाउन पनि। टिक्क लाएर म त आफै त बरु यो घर छोडेर माइत गएर बसौँ कि भने जस्तो भएको क्या मलाई त यहाँ टेन्सन माथिको टेन्सन। अब यस बेलासम्म खाना पाके छैन है, गोठा गएर आएँ, अब कतिखेर भात पाकेन बुहारी भनेर थुतुनो चेतेर यहाँ आउने हो। अब मैले कतिखेर भात पकाउने, कतिखेर त्यसलाई कोचाम्ने, त्यो सुत्केरीको नाममा कलङ्क आइमै न बच्चा सासमा लिएर आएर बसेँ नि। ल सुत्केरी मान्छे बच्चा लिएर बसिछिन्, अब बच्चा हेरिदिन्छु, मैले पकाएर समयमा खाना दिनपर्छ भन्ने, उता त चिलो मिलो उहाँ रोएर बसी खप्न छैन होला आमा खोजेर। अब यता कि यिनी चिलीमिली फेरि लोग्ने खोजेर कहाँ गएको। छ्या, यस्तो अचम्म पनि गर्दा रहेछन्। यो दुनियाँमा अनेक थरी मान्छे देख्न पाइँदो रहेछ। यति थरीका मान्छे छन्, यति थरीका मान्छे छन्, कोहीको बेहोरा कस्तो, कोहीको बेहोरा कस्तो। ए भगवान्, ए भगवान्। उफ, बारीतिर के छ अब खोजेर ल्याएर पकाएर अब कोचाम्न त पऱ्यो। फेरि ए मलाई बुहारीले खाना दिने भनेर त्यसको भाइलाई फोन गरेर रिसेर भनिदिएपछि त्यसको भाइले वहाँबाट बुरुक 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 पर्छ, मेरी सुत्केरी दिदीलाई खाना दिनुहोस् भनेर। त्यसको दिदी यहाँ एकदम इज्जत जोगाएर बस्दिछ क्या र, अब वहाँबाट बुरुक बुरुक पर्छ फेरि डाम्नु।
हेर्नु, म त सिधा मान्छे, सिधा कुरा। मेरो त घरबार त बिग्रेकै हो। अब तपाईँलाई के ढाँटेर कुरा गर्ने हो र? अब भोलिको दिनमा थाहा हुने नै कुरा हो। अब मलाई अब राम्रो अब जिन्दगी बिताउने खालको दुःख सुखमा साथ दिने मान्छे चाहिएको हो। त्यसरी दुःख सुखमा साथ दिन सक्नुहुन्छ भनेदेखि अब
अब साथ दिउँलाई भनेर त नि आएको हो त नि, भेटघाट गर्न, सम्बन्ध अगाडि बढाउन।
सिधा भन्नु। अब यदि तपाईँलाई मन छैन भनेदेखि, अब जिन्दगी बिताउन सक्ने होइन भनेदेखि अब ठिकै छ, अब जिन्दगी बिताउन सक्दिनँ भन्नु। अब
जिन्दगी बिताउन सक्छु, पास्ट भनेको त्यस्तै हो, अरू केही समस्या छैन होला के अरे अरू त।
अहिले भनेको अब
त्यही विवाह एउटा भएको हो, त्यो बाहेक अरू समस्या त छैन नि।
त्यस्तो समस्या त केही पनि छैन। अब तपाईँलाई त्यस्तो राम्रो लाग्दैन, अब जिन्दगी बिताउन सक्नुहुन्न भने अहिले भन्नु, अहिले केही बिग्रेको छैन।
राम्रो नलागेको भए म तिमीलाई बोलाउँथेँ त भेट्न। कस्तो कुरा गर्छौ के?
त्यही त, अहिले त अब केही बिग्रेको छैन।
माया लागेर राम्रो लागेर जिन्दगी काटौँला भनेर नै मैले पनि उ गरेको छु, सोचेको छु। अब यताउति गर्दा गर्दै मेरो पनि अब अवस्था उमेर यस्तै भयो, अब दुःख सुख त्यस्तै छ मेरो पनि अवस्थाहरू। अब तिमीले पनि साथ दिएर राम्रोसँग दुईजना मिलेर राम्रो अगाडि बढौँला भन्ने नै सोच हो मेरो पनि। अब ठिक छ, विवाह भएर घरबार बिग्रिसकेको हो भने अब ठिक छ, अब भोलि त्यो पहिलाको घरबारबाट चाहिँ मलाई तनाव हुनु भएन।
त्यही त, अब सुख दुःखमा तनाव त त्यस्तो हुँदैन। त्यो अब मर्न आँटेको बुढो छ, अब बाउ भने जस्तो बुढो छ, त्यसले जहिले जहिले अब टर्चर दिएरै म बस्न नसकेर छोडेर
कति भयो त नि घर छोडेर आएको? घर छोडेर आएको
पैसाको टन्नै हुन त अब ऊ नि आएको छैन। हुन त
उसले नि बिहा गरिसक्यो क्या?
बिहा त गरेको छैन छन त उसले पनि, तर अहिलेसम्म आएको चाहिँ छैन।
ठिक छ, अब अरू समस्या केही नहोस् क्यारे, त्यही हो।
समस्या त के हुने हो र, अब त्यसलाई डिभोर्स गरौँ यता त्यता हेनतेन भन्दा पनि न त्योबाट मलाई नागरिकता बनाइदिएको छ, न त्योबाट मलाई बेदर्ता बनाइदिएको छ। अब त्यो केही नभएपछि त अब के भयो र, ऊ पनि अब आफ्नो गरी खाओस्, म नि आफ्नो गरी खान्छु। त्यही भएरै
आफ्नो आफ्नो बाटो गरिएछ।
मैले छोडिदिएको, वास्ता खबर पनि गरेको छैन।
ठिक छ, केही समस्या अब छैन भने अब म त अब यसै उमेर हालिहालेँ, यस्तै यस्तै मेरो त अब झन् घरमा केही समस्यै छैन, केही कोही न स्वास्नी होला भन्नु छ, न छोरछोरी होला भन्नु छ, न केही छैन मेरो। अब आफ्नो तिम्रो तर्फबाट क्लियर छ भने म त एकदम क्लियर छु।
त्यही त, क्लियर त त्यही हो, मैले भनिहालेँ त भएको कुरा। अब भोलि थाहा हुने कुरा भोलि थाहा भएर अब नराम्रो हुनुभन्दा पहिले भन्दैछ आनन्द हुन्छ भनेर भनिदिएको हो मैले चाहिँ। ल ठिकै छ, अब सकेसम्म छिटै नै अब
तिमी तयार छौ भने त म त जहिले पनि तयार छु कि।
ल
अब गाउँमै बिहा गरेर गाउँमै बस्ने पनि त्यस्तो सोच त छैन। अब जान्छौ भने अब तिमी पनि सोच्छौ भने काठमाडौँतिर जाऊँ, बसौँ दुवैजनाले राम्रोसँग होइन, केही दुःख सुख गरौँला, जोडजाम गरौँला।
हुन्छ नि त, अब दुईजना मिलेर गरौँ न।
भोलि अब हाम्रो भविष्य भनेको यस्तै हो, दुःख सुख गरेर दुई चार पैसा कमाएर बालबच्चालाई हामीले त दुःख पायौँ पायौँ, बालबच्चाले चाहिँ दुःख हामीले जस्तो नगर्न परोस् भन्ने हिसाबले दुःख गरेर उ गर्नुपर्छ क्या।
ल अहिले गएँ ल, फेरि बुहारीले अहिले किचकिच गर्छिन्, बुहारी छिन् घरमा, भाइ त विदेश छ।
ल ल त हुन्छ,
हुन्छ ल, राम्रोसँग जानु, बाई बाई।
ल बाई। मान्छे त ठिकै हो, के भन्नु अब बिहा एकचोटि भएर बिग्रिया रहेछ, अरू त केही रहन्छ समस्या।
हाय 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 हाय, कति अल्छी लागेको, कति अल्छी लागेको।
नानी के छ गर है,
के हो के तपाईँको पारा फेरि? ए ससुराली आम्दानी जाँड धोकेर आम्ने, ठस्स गनाएर आडामा बस्न सक्ने नहुने, अलि सम्मानले आउन पर्छ नि ससुराली त। कतै झिझोको मर्नु हो, मलाई कुन्नी कस्ता दिनमा खोजेर दिएछु। तपाईँलाई दिनभन्दा बरु माइतैमै बिहान दिएको भए नि हुने रहेछ अमाजुलाई।
त्यसो नभन न, त्यसो नभन। अनि मेरो बुढी खोइ त?
खोइ खोइ, अब तपाईँको बुढी तपाईँलाई थाहा छैन, मलाई के गरेर थाहा हुने हो? अब अर्कैसँग पहिला गइन् क्या तिमी त, हिजोबाट घर आइन्।
होइन के भने क्या नानी तिमीले? म त
तपाईँको नि बेहोरा एकदम बेकामको रहेछ। यस्तो बुढो मर्न लागेको मान्छेले कलकलाउँदो भर्खरको एउटा स्वास्नी पासी मायाले फकाएर फुलाएर के खान मन ला खान दिने, के लाउन मन ला लाउन दिने, फकाएर राख्ने पो हो त।
यता सुन नानी,
स्वास्नी हात लिन नसक्ने अनि बाह्रै मासा क्याच्च क्याच्च ससुराली आउने, त्यो पनि जाँड खाएर फेरि
म पहिला यता सुन,
कान थुनेर बसे छैन के अरे, यता सुन यता सुन भन्नु पर्दैन क्या, भने हुन्छ कुरु कुरु।
कुरा त बुझ्नु पर्यो नि राम्रोसँग। पहिला म जाँड खान्न थिएँ, रक्सी खान्न थिएँ, चुरोट खान्न थिएँ, के पनि खान्न थिएँ, म बाहुन जसरी बसेको थिएँ। ए यता सुन, अहिले तिम्रा आमाजु मेरो बुढी लैसकेपछि धेरै टर्चर दिएर म अहिले रक्सी पनि खाने भयो।
के टर्चर दिन्छन् त नि तिनले, के गर्छिन् र खासमा?
अब टर्चर दिएर मसँग झगडा गरेर आई।
त्यही त टर्चर चाहिँ के दिन्छन् भनेको क्या मैले।
टर्चर त त्यही त हो नि, म अब राम्रो मान्छे, रक्सी जाँड नखाने मान्छे, पछि घर व्यवहारको लागि टर्चर दिने,
के जाँड रक्सी खानस् भनेर टर्चर दिन्?
अनि घरमा त्यो होइन कि अब घर व्यवहारको कारणले गर्दामा यस्तो भएन त्यस्तो भएन।
जाँड रक्सी खा भन्थिन्? अब भएन त नभएको कुरालाई भन भन्छन्। अब तपाईँ 80 वर्षको मर्न लागेको बुढो र उनी 25 वर्षको मान्छे कहाँ एउटै हुन्छ त नि? तपाईँलाई ऊ बेलाको सिस्टममा चले नि भयो, उनलाई अहिलेको सिस्टममा चल्न मन लाग्दो हो। अब तिनी कुरा त तपाईँले बुझेर अहिलेको सिस्टमको के छ कसो छ, के खान मन लाग्छ, घरमा कुन कुन चिज चाहिएछ भन्ने कुरा ट्याक्क पारिदिन पर्यो क्या, अनि बल्ल हुन्छ कुरो।
ए जति पारे पनि त्यो ढुङ्ग्रोको पुच्छर 12 वर्ष, कुकुरको पुच्छर ढुङ्ग्रो राखेर 12 वर्ष राखेर हेर्दाखेरि बाङ्ग बाङ्गै भन्ने जस्तो मसँग झगडा गरेर आई। अब म त श्रीमती लिन आएको। तिम्रो आमाज्यूलाई मैले कुनै कुरामा कमी गरेर राखेको थिइनँ, लाउनुमा कमी गरेको थिइनँ, खानुमा कमी गरेर राखेको थिइनँ, हरेक चिजमा कमी गरेर राखेको थिइनँ। अनि न्यु चाहिँ के पायो भने बेलुका आउँदाखेरि सास गनायो अरे।
अब बेलुका सुत्ने बेलामा त दाँत मलेर सुते नि त हुन्छ नि। अब अहिले दिउँसै गनायो, अब राति त झन् गनाउने त
दाँत मले पनि मैले दाँतै मले हो, बेलुका आइसकेपछि त कति गनाउने बुढा भन्छ।
गनाउन त अब ऊ मुखभरि सुर्ती लिएर हिँड्नु भए अब के अरे त्यति बरस गरे नि भइहाल्छ राति सुत्ने बेलामा। जतिखेर नि उनीसँग र थुतुनो जोडेर नि बस्नुहुन्न होला त।
अब दाँत ब्रस त गरे हो, दाँत ब्रस गरे पनि खुट्टा गनायो भन्छ, लुगा गनायो भन्छ।
खुट्टा नि धुने त नि मिची मिची धुनु, पैसाको कमी छैन, जाँड खाने पैसाले दिनको एक जोड मोजा लाउनु, धोइदे बुढी मेरा मोजा भन्नु।
अनि
अब भुँडी डमडमी छ, बिहान उठ्नु घटी एक्सर्साइज गर्नु, यहाँ उठ्नु त म एक्सर्साइज गर्न सिकाइदिन्छु।
ठिक छ, मेरो कुरा चाहिँ सुन, अनि म नानीले भनेको कुरो नि सुन्छु।
अँ ल भन्नु।
अनि मसँग गनायो अरे भनेर मसँग झगडा गरेर
अँ
अनि मैले बेलुका त दाँत त मलेको हो, राति सुत्ने बेलामा त अब लुगा धुनु खुट्टा किन धुनु भनेर नधोए चाहिँ हो मैले है।
अँ सुत्ने बेलामा झन् धुन पर्छ क्या, खुट्टा बिस्तारा फोहोर हुन्छ, अब जोडासँग सुत्ने भएपछि उसलाई घिन लाग्छ के हुन्छ, धुन पर्यो त के अरे नि। अनि सुनेकै छु कि कति यता सुन यता सुन, तपाईँको कुरै गरेर मान्छेलाई दिक्क लाउनु हुँदो रहेछ।
अनि यता सुन, अनि म झगडा गरेर बसेँ। राति कुन बेला भएछ कुन बेला भएछ, म त यहाँ आएको छ कि भनेर मेरो बुढीलाई लिन आएको नानी।
अब आउन त आएकै छु नि, आएको कति दिन भइसक्यो। तपाईँ पनि अचम्मको मान्छे रहेछ। मान्छे मरेर क्रिया मरेको भयो भने क्रिया उम्किने बेला खोज्न आएको भनेर हुन्छ कहीँ
धेरै दिन त बिताएन खोज्नु आएको पनि।
के को? अनि त्यो सानो बचेरोले के गरेछन् त?
यता सुन न मेरो कुरा, पहिला मेरो कुरा सुनेपछि पो अनि कुरा प्रश्न राख्नु पर्यो। अब मेरो बुढी मसँग जान्छ भने ठिक छ, अब मैले अर्काको भुँडी पनि लगाएँ, आएँ कुराकानी गर्दाखेरि मन मिल्यो, मन मिलेपछि गएँ, गएपछि त्यहीँ बस्यो, त्यहीँबाट बच्चा नै पाएँ है, बच्चा नै पाएँ, ठुलो ठिक बच्चा नै पाएँ।
भुँडी नि लएँ, अर्काको बुढी लगेर बच्चा नि पाएँ। अँ सुत्केरी नि उम्काएँ,
सुत्केरीमा खानु पिउनु पनि मैले सबै गरेँ। त्यही एउटा चाहिँ के भयो भन्दाखेरि
गुन्द्रुकको झोल र भात दिनुहुन्थ्यो अरे त। अनि
कहाँ अहिले यहाँ आएर त माइती आएर त के के कुरा बढाउँछ बढाउँछ नि। उहाँ त म त
त्यो पापी बुढो त्यो कोरी रहेछ, त्यसलाई मर्न नपर्ने, पहिलाको स्वास्नी नि त्यही भएर मारेको रहेछ। मलाई त गुन्द्रुक र झोल मात्रै खान दियो, आफूले पस्केर गम गम खसीको मासुसँग भात खान्छु, मलाई त गुन्द्रुकको झोल बासी दिन्थ्यो भन्थे नि त तिनले त फेरि।
यहाँ आएपछि छाती त नाग्लो भयो होला, माइती आइसकेपछि माइतीमा त अरे अब लोग्नेको विरोध गरिदिइहाल्यो नि, त्यसले विरोध गरेर हुन्छ।
खै म त के हो के हो, हिजोको दिनमा बुझेर मन परे जाओ मन नपरे नजाओ भनेको हो क्या अरे। तपाईँको नि बेहोरा त्यस्तै त्यस्तै छ, उनको नि बेहोरा त्यस्तै छ। अब कुन कस्तो के कस्तो मैले छुट्याउन नि सकेको छैन। मलाई नि जताबिति त पिर भयो क्या। यहाँ फेरि उसको भाइले विदेशबाट फोन गरेर ग्याउँ ग्याउँ गर्छ, गाउँ समाजमा कुरा काटेर त्यत्तिकै गर्छन्। हिजोको दिनमा ऊ ए त्यस्तो भुँडी बोकेर बसेकी अमाजुलाई नि ऊ बिहा गरेर घरबार जोडिदिई कति राम्रो गरी फलानले भनेर वा वा गर्दाखेरि म पनि ए ढेउवा जत्रो नाक बनाएर गमक्क गम्केर हिँडेँ म जस्तो कोरा चरा भनेर अहिले आएर सर्लक्क मेरो नाकलाई फेरि काटिन्। अहिले त मेरो नाक त यत्रो गुचुर्को गराइदिन्। अब ए बिहा गर्दै भन्ती ती कहाँ लगेर त छोरछोरी पाउन लाएर छोरछोरी पाएर सकेपछि फिर्ता लिएर आए भन्छन् अहिले मलाई गाउँलेले। अब फेरि अब मलाई कति पिर हो।
अब त्यो गाउँले कुरा सुन्ने होइन नानी। अब त्यति एउटा गनाको न्युमा ठ्याक्कठुक्क भएको थियो, भागेर यहाँ आएँ।
अब गनाउन त दिनकै सल्ल सल्ल नुहाए हुन्छ त है।
अनि म त लिनु आएको, अब मसँग जान्छ भने ठिक छ, मैले हिजो लया पनि हो, सबै कुरा अब अर्का सुत्केरी स्याहारे पनि हो, खाने पनि लाउनु हो है।
अब आफ्नो सुत्केरी स्याहार्ने बेलामा अब लहट्नु भयो के अर्काको सुत्केरी स्याहारेर क्यार्ने हो त नि। म त घाममा बस्न मन लाग्थ्यो,
ल बस बस, अनि यहाँ एकछिन गफ गर न।
गफ त गरेकै हो, कति गफ गर्ने हो। अब आइनिन् के अरे तिनी आउनु पर्ने हो, कहाँ गइन् त?
अब जान्छ भने ठिक छ, म लिएर जान्छु।
अँ
यदि मसँग जाएन भने म त्यो बच्चा राख्दिनँ, यहीँ ल्याएर राखिदिन्छु म।
ए बा नि यहाँ त किन ल्याउने हो र तिनलाई दिनु के?
होइन जानु पऱ्यो नि उसलाई दिनलाई, उसलाई त पहिलादेखिकै मैले सबै कुरो काम गरिदिएको छु त।
सुन्नु आचेलका केटी यो ए सुर्ती मुखभरि बरु चुरोट खानु, टङ टङ चुरोट खाएको राम्रो मान्छन्, यो सुर्ती मुखा लिएर हिँडेको राम्रो मान्दैनन्, बुझ्नुभयो नि? यिनी भुँडी घटाउनु उठ्नु त म तपाईँलाई एक्सर्साइज सिकाइदिन्छु, उठ्नु,
ल
यसो गर्नु। अलि स्मार्ट मान्छे खोज्छन् क्या अहिलेकाले, यस्तो यस्तो गरेर उफ्रिनु त म सक्दिनँ उफ्रिन।
ल ल ठिक छ, लाग्छ नानी।
हो ल म यतै बस्छु। हो बिहान बिहान उठेर यस्तो गर्न पर्यो है। एउटा त अनि यहाँ आउनु, दैनिकी गर्न पर्यो, 100 चोटि त्यस्तो गर्ने होइन। अनि यहाँ हात राख्नु यसरी,
ल ल ल, ए यसरी हात राख्नु, पहिला सिकाउ त तिमीले।
यसरी राखेर यस्तो गर्नु न, ल गर्नु त।
ए ल ल ल, यस्तो होइन
खुट्टा यतै ल्याएर अब छातीले टेक्ने, छातीले के त मुन यस्तो के बा भन्छु फेरि ज्वाइँ हो कि के हो भिनाजु, यस्तो गर्नु त मुन्टो यता,
साथीले, ल भन भन। ल ल,
हात मात्रै त्यो, अनि यस्तो मैले सक्दैन, तपाईँले चाहिँ सक्नु पर्यो क्या, छातीले टेक्ने। ए बुढा पेटले टेक्ने थोडी हो, छातीले के छातीले। यही भएर स्वास्नीले छोडेको होइन भइन त।
के हुँदैछ फेरि यहाँ?
ए
कहाँबाट आइपुग्यो यो बुढो फेरि?
बुढी तिमी कहाँ गएको? तिमी कति खोजेको मैले, किन यसरी हिँडेको?
किन खोज्नु पर्यो त काम नपार?
म त मर्नु कि बाँच्नु भएर म त आफ्नो बुढी दिन जाँदाखेरि मरेको भए हुन्छ अरे भन्छ।
मरेको भए हुन्थ्यो नि त।
जुत्ता लाएर गुन्द्रीमा नटेक्दिनु त,
बेहोरा यस्तो छ क्या यसको, अनि किन छोडेर यहाँ आएर बस्यौ भनेर मलाई गाली गर्छौ नि, देखाउ एउटा खैनी बेहोरा यसको।
त अलिअलि यहाँले
त्यहाँ हेर, ऊ थुतु नभए एक महिना जति उहाँ सुर्ती कोचेर मरेको छ खैनी।
यस्तो भन्नुभएको के मैले एक्सर्साइज सिकाइदिएछु होइन, अरू एउटा दुइटा सिकाइदिन्छु।
अँ
अब उहाँले के भन्नुभयो भन्दा म भुँडी नि घटाउँछु, म ज्यान पनि एकदम पातलो गराउँछु, सुर्ती नि खाना छोडिदिन्छु होइन, चुरोट
अहिले एकछिन त छोड्छ, अहिले एकछिनमा फेरि थाहा छ मलाई अहिले कतिसम्म छोड्नलाई।
छोड्नु न क्या, अब भनेको मान तिमी पनि। र त तपाईँको छोरोलाई ल्याएर यहीँ छोडिदिने रे,
यता सुन न बुढी, यता सुन,
यहाँ बस्नु,
किन बस्ने हो र?
यता सुन न बुढी, यता बस, यहाँ बस,
छैला जस्तो गरेर बस्छन् बुढाबुढी नि, आफ्नो
यस्तो यहाँसम्म गनाएको सुन्दिनौ, थाहा पाउँदिनौ कि तिम्रो नाक छैन?
आफ्नो लोग्ने घर घर आएर बसे, ए मजाले कुम जोडेर बसौँला लोग्नेसँग जस्तो लाग्छ। फेरि सँगै बसे फेरि के है त यस्तो,
यता सुन न बुढी, यता सुन।
सबै मेरो भाइ जस्तो हुन्छ नि त, कुम जोडेर बस्न नि लायक हुनु पर्यो नि।
अब यता सुन,
सबै तिमी जस्तो बेहोरा सिद्धिएको बुहारी पर्ने भए कहाँबाट हुन्थ्यो त? म त अलि संस्कारी गतिली अलि खानदानी परेर पो त
यता सुन न मेरो कुरा,
मलाई धेर भएर तिमीलाई भिराइहाल्यौ यस्तोसँग, अनिखेरि
मलाई टुङ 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 पर्दै आइज भन्थ्यो र लग्न पर्यो नि।
म त्यहीसँग बिहा गर्छु भनेको थिएँ त नि। केही न कामको धन नभएको त्यो गरिबसँग नगर, ऊ धन भएको छ, मलाई पनि यसो दुःख पर्दा सहयोग गर्छ भनेर भिरायौ जबरजस्ती जान्न भन्दा पनि।
फेरि लग्दिन भनेर कस्तो गरेछु अझ कुरा गर्छु, आफ्नो लोग्नेसँग कुरा गर्नु।
अनि अहिले चाहिँ कस्तो गरेको थियो, किन कस्तो गर्छ? के पो लग्नेसँग यो कोही पनि होइन, म चिन्दिनँ यसलाई।
यता सुन बुढी। अब तिमी कहाँ गयो कहाँ गयो भनेर म एकदम आत्तिएर पिर मानेर म यहाँ आएँ।
म जहाँसुकै जाउँ, अब मलाई खोज्नु पर्दैन, म अर्कैसँग बिहा गर्छु, अब कन्या केटासँग बिहा गर्छु। यस्तो बाबु मलाई चाहिँदैन,
अनि यहाँ आइसकेपछि यहाँ नानीले मलाई एक्सर्साइज पनि सिकायो होइन। अब अलिकति जिउ पनि घटाउँछु म, एक्सर्साइज पनि सिक्छु। अब तिमी जान्छौ भने अब म यो खैनी पनि खान्न, त्यहाँ लगेको बच्चा छ, त्यो बच्चा के गर्ने तिमी?
म आफै लगेर पाल्छु, काठमाडौँतिर लगेर काम गरेर पाल्छु म आफ्नो बच्चा।
हिजो जाने बेलामा चाहिँ मसँग खुचुक्क गयो, अहिले चाहिँ अब मलाई
म जान्न भन्दाखेरि तिमीहरू दुईजना मिलेर मलाई तिमीले जबरजस्ती लगेको होइन, यसले जबरजस्ती पठाएको हो मलाई।
जबरजस्ती लगे पनि जबरजस्ती पठाए पनि हाम्रो कुरा मन मिलेपछि त भइहाल्छ नि त नि।
म खुसीले गएको हो। के को मन मिल्नु नि, मन मिल्नलाई मन मिल्ने खालको नि हुनु पर्यो नि। त्यो बेलामै म बिहा गर्दिनँ भन्दाखेरि
म केमा कम्ती छ? यता सुन बुढी,
एक बुढी न सुरी यस्तो डङडङ्गी खैनी मुखाभरि जुत्ता गनाएर सब मोजा गनाएर बस्ने खानु हुँदैन।
यता हेर, म केमा कम्ती छु र तिमीलाई मैले के कमी गरिरहेको छ? खान दिएको छैन कि लाउन दिएको छैन कि सुत्केरी हुँदाखेरि मैले सबै कुरो हेर्दा छैन कि?
के हेरेको, के हेरेको त?
अहिले बच्चा कति वर्ष भयो
जब गुन्द्रुक र गुन्द्रुकको झोल र भात दिएको हो, बासी भात ऊ आफू रक्सी खाएर मातेर जति बेला हिँड्ने, अनि बासी भात बिहान पकाए बेलुका दिने, अनि गुन्द्रुक र भात
पहिला केही नखाने मान्छे हो रे, तपाईँले गर्दा चाहिँ
केही नखाने। तिमी गएर बसेको थियौ, भोग्ने को म हो कि ऊ हो? तिमी हो? कुरा गर्छौ।
अहिले?
यसले मलाई लानुभन्दा अगाडिदेखि नै रक्सी खान्थ्यो अरे। पहिलेको बुढीलाई त रक्सी खाएर मातेर अनि कुटेर मारेको रे। वरिपरिकाले त्यही भन्थे, मलाई पनि सुत्केरी बेलादेखि यसले कुट्थ्यो
ओहो, कस्तो पापी, यस्तो पापी रहेछ र पो।
रक्सी खाएर मातेर आएर।
अनि मैले सुत्केरी हुँदाखेरि हेर नानी, पहिला खसी काटेँ, तर पछि कुखुरा काटेँ, त्यहाँबाट अनि बाहिर के के खानु मन लाग्छ के गर्नु सोधेको ल्याएर दिएको छैन।
काट्यो त आफ्नै लागि काट्यो, मलाई एक पिस कुनै दिन दिएको थियो, आफै घिच्थ्यो होला उहाँ पकाएर, मलाई कहिले दिएको थियो? रक्सीसँग सितान भन्दै आफू यति यति घिच्थ्यो।
ए अहिले माइती आएपछि ठुलो कुरा गर्नु पाए त यसलाई त्यसै लटपटाउँछु भने होला।
मैले त झोल पनि देख्न पाएको होइन। के को ठुलो कुरा
म कुनै कुरा कम्ती छैन, सबैले भन्छ मलाई, म विदेशी लाउरे भनेको छ मलाई।
भन्नु, लाउरे चाहिँ होइन, दाउरे चाउरे चाहिँ हो।
यस्ता डबल फसल कुरा गरेर फाइदा पनि छैन।
अरूले भन्दैमा हुने हो, आफू हुनु पर्यो नि।
अब नजाने हो भने डिभोर्स गरिदिनु।
मैले भने त म योसँग जाँदिनँ भनेर, म कन्या केटीसँग बिहा गर्छु।
अब कसले लग्छ र छोरछोरोको आमालाई कन्या केटाले?
लगिहाल्छ नि,
वा छोरा भएको आमा कसैले कन्यागिरी लान्छ? म डिभोर्सै दिन्न तिमीलाई।
छोरा भए नि छोरी नदिएर नदे, बसिराख रुँगेर कुरी बस। म त अब
अब ऊ त मर्ने बेला भन कुर्छ नि, तिमी चाहिँ के माइतै रुँगेर बस्ने हौ?
म माइती पनि रुङ्दिनँ, अब काठमाडौँ जान्छु, मेरो छोरो पनि ल्याउँछु, ल्याइदिए मेरो छोरो यहीँ। म त छोरो लिएर काठमाडौँ जान्छु, अनिखेर उतै बस्छु, उतै काम गर्छु, उतै बिहा गर्छु, उतै छोरो पालेर बस्छु, उतै पढाउँछु पनि छोरालाई। अब तिमीले किन चाहिएको हो?
को छ र काठमाडौँमा तिम्रो?
ए अहिले छोरा लिएर आइज, म यहीँ बस्छु अरे। हिजो जाने बेला खुजुक्क गएर चाहिँ गई
लाने बेला कसले लग्नु भने त्यो म जान्न भन्दाखेरि लगेको आफैले होइन, यसैले जबरजस्ती पठाएको के को? मैले जान्छु भनेर म खुसी भएर गएको हो।
रुक्क होइन घरमा बच्चा रुइरहेको छ।
रुहोस्, ल्याइदियो यहीँ। म अस्ति लिएर आउँछु भन्दा ल्याउन दिएको थियो मलाई।
अर्काको छोरछोरी किन बाले बोकेर हिँड्ने हो त नि बिचरा?
म अस्ति ल्याउँछु भन्दा किन नदिएको त? तिमी चाहिँ किन यहीको सपोर्ट गर्ने हो त?
गर्छु त, बुढो मान्छेलाई यस्तो घात गर्न हुन्न नि मान्छेले, एउटा तरिका हुन्न।
खुवाएको छ क्या यसले घुस बुढो मान्छेलाई? तिमी जाउ न त घात गर्न नसकेदेखि
म तिम्रो भाइ छोडेर जाऊँ किन?
जाऊ।
मेरो म गएपछि त माइतीको अंश जति हडपौँला भनिछौ क्या?
किन खाने नि? मेरो भाइले नै खान्छ नि मेरो अंश,
भाइको घरबार बिगार्न खोज्ने,
किन बिगार्ने नि? अनि तिमीले चाहिँ किन जबरजस्ती उसलाई पठाउने, उसैको सपोर्ट लिने चाहिँ किन हो नि?
यता सुन,
एउटाको भुँडी एउटासँग बिहा गर्ने, अब फेरि अर्को खोज्छु भन्छौ।
ए यता सुन न बुहारी,
अब जसको भुँडी त्यहीसँग जान्छु भन्दा दिएको थियौ, गरिब भनेर दिएनौ जान।
यता सुन है नानी, कुरा तिमीले मेरो बुढीलाई राम्रोसँग सुधाइ पूजा गरिदियो, म लिएर जान्छु।
ए म त गर्दा गर्दा थाकेको, अब यिनी काठमाडौँ जान्छन् रे, ल जाऊ जाऊ काठमाडौँ जाऊ।
जान्छु।
कस्तो हालमा
अनि काठमाडौँमा कुन ठाउँमा कहाँ बस्ने, कसले खाने?
ए जहाँसुकै जाउँ, म अब तिमीसँग जान्न, तिम्रो होइन म भनेपछि छोडिदेऊ न, म जहाँसुकै जाउँ, जेसुकै खाम, जेसुकै गरौँ, म आफ्नो बच्चा पाल्छु, म गरी खान्छु। तिम्रो त्यो दिनरात कुटै खाएर, दिनरात तिमी रक्सी खाएर मातेर आएर त्यो ठुसठुसी गनाएर बस्नुभन्दा त बरु म आफ्नो गरेर खान्छु।
ए अहिले ठुसठुसी गर्ने आयो भने हिजो यत्रो भुँडी हुँदाखेरि चाहिँ मसँग गएर मैले स्याहारेँ,
नगराई सुँगेर बस्ने, अहिले फेरि।
हुन्छ मलाई भन्ने माया गर्ने। अहिले अब सुत्केरी उत्रेर अलिक छिटी बनिसकेपछि अर्कासँग जाने हिँड्ने त्यो भन्नु पाउँदैन, खुरुक्क हिँड आजै।
मैले त के भन्नु, म बिहा गर्दिनँ भनेको मैले योसँग पहिल्यै जान्न भनेको छँदै थियो, तिमीले जबरजस्ती पठाएको हो मलाई, यसले जबरजस्ती लगायो हो, जे जे गर्नुपर्छ तिमीहरूले,
म अर्काको भुँडी भयो नि मैले सुकाएर छु।
स्वीकार्नु पर्दैन मलाई।
अहिले त्यसो भन्न पाउँछ कि त्यतिखेरै म जाएँ जान्न
मैले भनेको त थिएँ नि त्यो बेलामा जान्न भनेर,
जान्न भने पनि हिँड भनेपछि लान्छु भनेपछि किन खुरुक्क पैसा हिँड्ने त?
यसले जबरजस्ती पठाएको हो। ए के गर्छ गर्छ, उहीसँग सोध्नु, मलाई त थाहा छैन। म अब तिमीसँग बिहा गर्दा नि गर्नु, तिमीसँग अब फर्केर जाँदा नि जान्न, मेरो छोरो कुर्का यहाँ ल्याइदेऊ, म त एक दुई दिनमा काठमाडौँ जाने हो, म अर्कैसँग बिहा गर्छु अब।
दिने भए डिभोर्स देऊ, नदिएदेखि जेसुकै गर। म त अब तिमीलाई डिभोर्स दिएर म अर्कैसँग बिहा गर्छु।
ए मैले पहिला दुई जीको हुँदाखेरि मैले लगाएर सुकारेर मैले सुत्केरी उतारेर हरेक दुःख गर्ने म अहिले सुत्केरी उत्रेर ठिटी तरुनी भएपछि मसँग डिभोर्स माग्ने?
के को तरुनी हुनु, पहिल्यै तरुनी थिए बरु।
म डिभोर्सै दिन्न।
डिभोर्स दिए दियो, नदे नदेऊ। तिमीसँग के न छ र डिभोर्स दिने? बिहा दर्ता छैन, केही छैन, किन डिभोर्स गर्ने हो र? त्यही पनि बेदर्ता भए पो डिभोर्स गर्ने हो। बेदर्ता सर्ता केही बनाइदिएको छैनौ, नागरिकता नै बनाइदिएको छैनौ, किन डिभोर्स गर्ने? तिमी आफ्नो सुर गर, म मेरो आफ्नो सुर गर्छु, आफ्नो आफ्नो बाटो गर्ने खाने।
खुरुक्क। ए
म कसैको खोजी चासोमा पर्छु।
अहिले त्यसो भनेर उम्किनु पाउँदैन नि, थाहा छ? हामीसँग काम कुरो पुरै छ, हिँड खुरुक्क हिँड, हामी नागरिकता नि बनाइदिन्छौँ, बिहा पनि गरिदिन्छौँ।
पिटेर लिएर जानु के घिसारेर?
होइन अब यस्तो नि, अब
अहिले तँ बाठी भएर धेरै पिटेर यहीलाई पिटेर लग्नु के बरु यहीलाई लग्नु।
अर्काको स्वास्नीलाई किन लग्ने हो र?
यो एकजनाले गर्दामा कतिजना घरबार बिग्रिन्छ अहिले।
अनि किन त्यस्तो भन्ने हो त? आफ्नो आमाजुलाई नकुट माया गर भन्नुपर्ने ठाउँमा यहीले सिकाएकी रहेछ के अरे, लगेर कुट भनेर चाहिँ।
माया माया गर भनेर जतैमै भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो भएर हिँडेपछि कति माया गर भन्ने हो र?
ए
अब पनि के सिङ आउँछ, जुरो आउँछ तिम्रो?
तँलाई चाहिँ मेरो भाइले त्यस्तो गरेको भएदेखि तँ सहेर बस्तिस्। मेरो भाइले कति माया गरेर म विदेशबाट महिनाको लाख लाख पठाइदिएको छ र यहाँ भुइँमा न भाँडामा भएर खाकी छेस्।
के अर्काको लोग्नेले त माया गरेको देखिन्छ, आफ्नो लोग्नेले जति गरे नि हेलाइ गरेको देखिन्छ।
अर्काको लोग्नेले
असलियत के छ भन्ने कुरा भोग्नेलाई थाहा।
यस्तो लोग्ने भोग्नु परेको भएदेखि अनि थाहा हुन्थ्यो।
त्यो त तिम्रो सर
यसले एक रुपियाँ पैसा कुनै दिनमा पनि दिन्न। म कति दुःख गरेर बसेको छु त्यो मलाई थाहा छ।
कति दिन दुःख गरेर बसेको र काम कुरो के बिगारेर छ भनेर आफूले सोध्नु। मलाई पनि कहाँबाट ल्याउँछ, कसले दिन्छ, मैले खाइरहेको छु, लगाइरहेको छु, बसिरहेको छु,
के बिगारेको छु
कुन्नी
भोगिरहेको छैन, त्यसै दिँदैन होला।
ए भयो, यो दुवादास नगर्नु ल। यिनी जान्दिन् भने ठिकै छ, यिनको छोरो ल्याइदिनु। किन ल्याइदिने तपाईँले? तिम्रो सन्तानको माया छ भने जाउ लिन, किन ल्याउने?
यसले दिनु नि पर्यो ल्याउन।
तिमी दुनियाँको बोक्ने भ्याउने
पहिले मैले ल्याउन खोज्दा यसले दिन्थ्यो अस्ति आउने बेलामा।
दिनु, अब नरोक्नु।
यता सुन, अब अहिले के अहिले सुन, अहिले के पनि बिग्रिएको छैन, अहिले ठिक छ।
यसको त मलाई छेउमा नि बस्न मन लाग्दैन। ठोस ठोसी खैनी मुखाभरि खैनी कोचेर मरेको छ।
अब राम्रो मुखले मात्रै बोलिरहेको छु, राम्रो मुखले कुरा गरिरहेको छु।
अनि के चाहिँ गर्छौ त?
हिँड भने अब कुरोको हिँड्न त ठिक छ, गएन भने तानेर लान्छ कि साथी,
म गइनँ भने के गर्छौ? लु लु त हेरम हिम्मत, ल आउ त तान, ल
लग्नु लग्नु
किन नसक्ने? आफ्नो बुढीलाई लानु सक्दैन?
लु त तान त कसरी तान्ने रहेछौ, ल लगेर देखाउ कसरी लग्ने रहेछौ।
लग्नु क्या भिनाजु,
अब के गर्ने ल भन।
म जान्न, मैले जान्न भने त
पिटेर लग्नु के?
ल खुरुक्क हिँड, खुरुक्क हिँड नि,
अहिले फेरि तिमीलाई ढुटाउनु नपरोस्। जे जे भन त्यो त गर्ने होइन, खुर्का आफ्नो बाटो जाने। म मरिगए पनि तिम्रो घरमा अब जाँदा नि जान्न, अर्कैसँग बिहा गर्छु।
खुरुक्क हिँड। ए अहिले अर्कोसँग बिहा गर्ने भनेर तिमीले सुख पाउँछौ?
तपाईँ पनि केही गर्न नसक्ने मान्छे हैछ।
अहिले त अब राम्रो मुखले बोलिरहेको छु नि त नानी।
राम्रो मुखले किन बोल्नु पर्यो त? उसले नराम्रो गरिसकेपछि जाम भनेर लिएर जानु। अब होइन भने उनी भोलि काठमाडौँ जान्छु भन्छन्, जान्छन्।
काठमाडौँ गयो भने कहाँ बस्ने हो, कहाँ रहने हो?
अब जहाँसुकै बस्नु उनको कुरा हो।
त्यसो घर छैन, बाउ छैन, आमा छैन,
अब उनको कन्ने केटो छ अरे के बिहा गर्ने, बुझ्नुहुन्न कुरा।
गर्छ कन्ने केटी
जाने कि नजाने, लग्ने कि नलग्ने?
लिएर जाने नि आफ्नो श्रीमतीलाई।
अब घिसारो लग्नु त्यसो भए छिटो, यहाँ तमासा नगर्नु मेरो घर। ल लग्ने भए लग्नु, नत्र जा गइहाल्नु तपाईँ छिटो।
बुढी त बाहिर निस्कि त, जाउँ बेला भयो, म बच्चा रुइसक्यो, घरमा होला बच्चा छ काम, घरमा उहाँ बुढा बा र बुढी आमाहरू कहाँ गयो भनेर खोजी गरिरहेको होला। पिटाउ
मलाई घरिघरि रिस उठाउने होइन, खुर्क्क जाने हो। अस्ति मैले लिएर आउँछु भन्दा किन नदिया हो त नि? पाल्न नसक्नेले अस्ति किन राखेको? अस्ति चाहिँ म पाल्न सक्छु म राख्छु भनेर राख्ने, अहिले चाहिँ घरिघरि मलाई रिस उठाउने होइन है।
कसलाई कसलाई खुरुक्क हिँड।
रोस् कि हाँसोस्, यहाँ मेरो घरमा खुर्क्क ल्याइदिने, म जे गर्छु गर्छु।
सधैँ सधैँ तिमीलाई नि माइत बसेर हुन्न, के निर्णय गर्ने हौ गर।
मैले भने त म बस्दिनँ यहाँ पनि, तेरो बोझ भएर
निर्णय त
नबस जाऊ ल, ल जाऊ त्यसो भए कहाँ जानु?
किन बस्ने हो र?
मैले त निर्णय गरिसकेँ, ल खुरुक्क हिँड ल। तर उहाँ घाँटी सुक्यो होला बच्चाको।
घाँटी सुके दुध खुवाउने गर। अस्ति किन राखेको हो त नि? म लग्छु मेरो छोरो भन्दाखेरि ल्याउन नदिने आफू, अनि ठुलो कुरा गर्ने।
ल है, म तपाईँको स्वास्नी लग्ने हो कि छोड्ने हो, छोड्नु है, मलाई थाहा छैन, यहाँ पाल्दैन म।
चाबी दिएर चाहिँ जा ल, ले जान्ने हुँदो रहेछ यो।
खुरुक्क हिँड, खुरुक्क हिँड, अघिल्ला हिँडिहाल।
मेरो मैले यत्रो दुःख गरेर यत्रो घर बनाएर मैले अनेक गरिदिएर यो आएर शासन चलाउने फेरि मेरो घरमा यहाँ।
बुढी तिमीले गर्दामा यहाँ कत्रो काम कुरो हानि भइसकेको छ।
तिमी खुर्क जाऊ है, के हानि भइजाउ क्या तिमी खुर्क, हानि नबनाऊ जाऊ तिमी घर भनेको सुन्दैनौ?
एकजनाले गर्दामा यहाँ कतिजना घरबार बिग्रियो, तिमीले गर्दा म घरमा पनि म कत्रो अलपत्र भइरहेको छ।
खुर्क जाऊ घर। औ यो अलक्षिणाले यतिखेरसम्म तरकारी नपकाएर यहाँ बाहिर साग राखेर हिँडेर मुन्टी कुन चाहिँलाई भेट्न जान लागि के हो कि के हो पनि पनि चालामाला त कहाँ ठिक छ र अर्कालाई मात्र भन्छ।
आफू राम्रो भए पो संसार राम्रो हुन्छ त। आफू त्यस्तै छ अनि अरूलाई त्यस्तै छ। सत्य मान्छेलाई पनि
तिमी छौ नि राम्रो चाहिँ, तिमी सधैँ तिमी खुर्क घर गइहाल। अहिले म फेरि नउठाऊ है मलाई। अस्ति चाहिँदैन भनेर पठाएको होइन, फेरि के गर्न आएको हो र?
अनि उहाँ
अहिले स्वास्नी चाहियो फेरि?
आफू राम्रो हुनु पर्यो क्या। अनि
रक्सी घिचेर दिनदिनै बिहानै बेलुका रक्सी घिचेर छेउमा जान नि घिन लाग्ने भएर बस्छौ।
किन
अनि फेरि
ल अब रक्सी पनि खान्न, चुरोट पनि खान्न, ल
ए म त्यस्तो तिमीले धेरै भनिसक्यौ, त्यस्तो रक्सी खान्न, चुरोट खान्न, खैनी खान्न भनेर त तिमीले भनेको त 100 चोटि भइसक्यो म गइकन। त्यसो कुरा नगर।
टेन्सन दिनु हुँदैन नि त।
अब म नभएपछि त तिमीलाई टेन्सन हुँदैन होला नि त, म भएर पो टेन्सन भयो त, म नभएपछि त टेन्सन हुँदैन। अब गएर जाउ न आनन्दले सुतेर बस।
धेरै कुरा नजान, टक्कै हिँडिहाल क्या, हिँडिहाल। उहाँ घरमा उहाँ बाउ आमा उतातिर कतातिर गएर कहाँ गए भनेर चाहिँ उहाँ हिँडे होला।
चुप लाग है, यहाँ मेरो फोन आयो। चुप लाग, यहाँ फेरि फोन आयो। हेलो हजुर, म घरमै छु। एउटा अलक्षिणी आएर कराइरहेको छ तिमीले। हुन्छ,
कसको फोन आएको?
जोसुकैको आओस् तिमीलाई के मतलब? मेरो बुढाको फोन आएको, मेरो कोहीको फोन आएको,
एउटा हुँदा हुँदै दुईटा भयो, दुईटा हुँदा तिनटा।
जतिसुकै होस् मेरो तिमीलाई के मतलब त? तिम्रो मलाई मतलब छैन, मेरो मतलब छ तिमीलाई छैन भनेपछि किन मेरो खोजी चासो गर्छौ?
तिम्रो मतलब मलाई छ,
मलाई छैन नि त तिम्रो मतलब। एकरो मतलबले केही पनि नाप्दैन। जाउ तिमी खुर्क, मलाई रिस नउठाऊ अहिले धेरै।
अहिले घिच्याउनु नपर्यो नि है।
के गर्छौ? लु त हिम्मत हेरौँ। तिमीलाई त म जस्तो बुढी भएर नपचेको हो क्या? पचेको भए त पहिलेबाट राम्रो गरेको भएदेखि म किन आज तिमीलाई छोडेर हिँड्थेँ र?
होइन, मैले कुन कुरामा कमी गरेर राखेको छ र तिमी आफै अहिले त मोटायो, अहिले मोटायो, त्यो त खान पाएको थिएनौ, अहिले खायो भने।
कुन कुरामा कमी गरौ भन्ने कुरो त मलाई थाहा छ। तिमी त दुब्लो छौ हो, गाउँले सारा दुनियाँलाई देखाउनलाई ए मेरो बुढी सुत्केरी भएकी छे भन्दै हिँड्यौ। सारा दुनियाँले बिचरा त्यो दुःख पाएकी मान्छे खाओस्, सुत्केरीमा खानुपर्छ भनेर तिम्रो त एउटा औकात थिएन। गाउँकाले यसो छरछिमेकीले मैले पहिले काम गरेर दुःख गरिदिएको थियो र ए बिचरा त्यो सुत्केरी भई खाओस्, खानुपर्छ सुत्केरीमा तब ज्यान लाग्छ र पछि काम गर्न सक्छन् भनेर सारा छिमेकीहरूले त्यत्रो भाले कुखुरा घिउ दिए भरे लप्प आफैले खाएर मलाई एउटा झोलसम्म दिएनौ। त्यस्तो गरेर सुत्केरी बेलासम्म मलाई त्यत्रो रुवाएपछि अहिले किन के आधारले तिमी मेरो बुढी भन्न आउँछौ र अनि मलाई गर्छौ?
अहिले नौटङ्की नगर नि, नौटङ्की नगर, कुरा नजान धेर।
घिच्यो बिहानै बेलुकै रक्सी घिचो खाले, रक्सी भएपछि बुढी नचाहिने संसार नचाहिने मान्छेलाई किन फेरि फर्केर आएको यहाँ?
अहिले
जाउ त्यही भट्टीमा गएर रक्सी खाऊ, त्यही रक्सी भएपछि पुग्छ तिमीलाई, किन चाहियो बुढी? त्यही रक्सी हो संसार भनेर पहिले त अनि त नभए नि हुन्छ भने जस्तो व्यवहार गर्थ्यौ।
उहाँ त यसरी बोल्दैन थियो, अहिले माइती आएपछि यति कुरा सिक्यौ
तैँले खान खोजिहाल्थिस्, किन बोल्ने हो त नि?
त भन्ने होइन नि फेरि बुढालाई कुरो केही
इज्जत गर्नलाई त मान मनितो गर्ने खालको बेहोरा हुनु पर्यो नि।
जाने कि नजाने?
नजाने भनिरहेको छु त, सोचेर भन्ने हो र।
ए यति जाँदैनस् भने पक मैले जान छ। मेरा गाउँका खत्र भलाद्मीहरू इष्टमित्र डाकेर ल्याएर तेरो माइतीसम्मलाई लखाडिदिन्छु, थाहा छ? अहिले ठुल्ठुलो कुरा नजान्ने हेर, त्यत्रो
रक्सी खाएको बेलामा त आएर सब संसारैलाई लखार्छ, रक्सीले छोडेपछि त फेरि उयो
याद गर्ने थाहा छ कि छैन मेरो बानी?
थाहा छ। मान्छे बोले होइन रक्सी बोले, रक्सीसँग के टक्कर गर्ने हो र बेकारको। फोन गर्नु पर्यो फेरि गए जान्छ, नगए एक्लै गएर बस्छु। अब साह्रै धम्क्यायो यहीँ नजिकै भएपछि त आउने खालि दिमाग खाने, किचकिच सुनेर किन बस्ने हो र। हेलो, कहाँ हुनुहुन्छ? त्यो पहिलेको बुढो आएको थियो क्या, यसको सधैँ किचकिच सुनेर भएन, नजिकै भएपछि यहीँ आउने खालि किचकिच गर्ने, दिमाग खराब गरौँ। अब जाने हो, म ऊ गए जान्छु, म गए जाँदैन। एक्लै भयो नि अब त काठमाडौँ गएर बस्छु म। यसको आँखा अगाडि बसेपछि त यसले दिमाग खाने भयो। यसको आँखा पछाडि गएर म एक्लै बस्ने हो। हेलो, कहाँ हुनुहुन्छ? त्यो पहिलेको त्यो बुढो मुन्टेको थियो क्या गाउँको, ऊ भद्र भलादमी ल्याउँछु रे, के ल्याउँछु रे, जसरी हुन्छ हिँड तिमी मेरो घर भनेर बुढो बुढो उफ्रिरहेको थियो। मलाई त तनाव भयो हेर्नु न। अब म त तपाईँ जाने हो कि के गर्ने हो? जाउँ आजै काठमाडौँ जाउँ अब। त्यही त, तपाईँ हिँड्ने भए हिँड्नु, नभएदेखि म त एक्लै भए पनि जान्छु। यसको आँखा अगाडि बसेर यसले साह्रै तनाव दियो क्या, जति बेला आउने रक्सी खाएर मातेर आउने, दिमाग खराब गर्ने। म त यहाँ आँखा अगाडि भएपछि यसले जहिले जहिले आएर किचकिच गर्ने भयो। बरु यसले थाहै नपाउने ठाउँमा गएर बसेपछि, नदेख्ने ठाउँमा गएर बसेपछि आनन्द हुन्छ। बुहारी पनि त्यहीसँग जाखी जा भन्छ। अब दिमाग खराब भइसक्यो, म त अब जान्छु। ल।
थनेर केही राखेन, आनन्द भयो त। आज भने कि गए।
नानी के गर्ला
ओहो, तपाईँ फेरि किन आउनु भएको? अस्ति जोइ पहिला कुरा गर्न छोड्दै थिएँ त।
अब
एका बिहानै कुकुरले गुफा खाकी खाएन, तपाईँ चाहिँ मेरो दैलोमा आइहाल्न पर्ने होइन?
फेरि आफ्नो भिनाजुलाई नाम राखेको त बिहान एक बिहान के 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 भने क्या त्यो त बोल्ने सँग त त्यो
नाम राखेको होइन क्या, भनेको कुकुरले गुफा खाइन होला डराएको र तपाईँ यहाँ आइसक्नुभयो मेरा दैलोमा।
त्यही भन्ने हो, त्यही बोल्ने हो, कुरा त्यही हो।
त्यही हो, एक दिन दुई दिन पहिले कता आए पो भिनाजु ज्वाइँ चेला भनेर सम्मान गर्ने हो।
यता सुन मेरो कुरा।
बिहानै उठ्न नपाई बेलुका सुत्न नपाई आउने त।
अब मेरो अति म श्री लिन आएको श्रीमती लिन आउँदाखेरि मानेन, यहीँ छ। अहिले मैले गाउँमा गएर भत्र भलाद्मी बोलाएर म आएको छु।
तपाईँ पनि मान्छे मऱ्यो अरे भनेर खबर गई तपाईँलाई पुऱ्याइदियो भने अब उहाँ क्रिया गरेर क्रिया उम्किएर 45 दिनको काम कार्य उम्किएपछि बल्ल मान्छे मरेरै म त मलामी जान आएको भनेर जाने जस्तो बुद्धि भएको हुनुहुँदो रहेछ कि तपाईँ।
फेरि हेर न, मेरो कुरा गरेर सिद्ध्याएको छैन।
तपाईँको स्वास्थ्य त भागेर गइसकेन अनि अब तपाईँको भद्र भलाद्मी जो जो ल्याए पनि केही हुनेवाला छैन यहाँ अब।
अहिले 12 बजे डाकेको छु मैले,
ए हिजो अस्ति नै भागेर गइसकिन् के?
भागेर गयो भने कहाँ गयो त त्यो? गएको बाटो मरेको च्यान देखाउनु पर्छ मलाई।
मैले देखाउने,
होइन, मैले अस्ति यहीँ छोडेर आएको त हो नि।
मैले त कुच्चाले हानेर थुत्रो थुत्रो दाँत झारिदिउँला है मैले, फेरि तिनी सुर्ती खाएको दाँत फेरि
अहिले म एउटा आएको देखेर
100 जना लिएर आयो नि डराउन्न म।
धाकिदिएको होला। मेरो श्रीमती कहाँ गएको छ, यदि गएको रहेछ भने गएको ठाउँ देखाउनु पर्यो, मरेको छ भने मरेको ठाउँ च्यान देखाउनु पर्यो।
ओ पशुपतिमा गएर पोल्ने लागेर नि अब
अहिले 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 12 बजे यहाँ भद्र भरे आइसकेपछि अनि देख्छ बे बाउको बे, अनि कुरुक्क देख्छ।
होइन। तपाईँको बुद्धि कस्तो? अस्ति मैले तपाईँको लोग्ने स्वास्नी कुरा गर्नु भनेर झन् ढोका लाएर गएको, अनि अहिले आएर तपाईँले फेरि मलाई अब यस्ता कुरा गर्ने।
मैले यही घरमा छोडेर गएको छु। ल कहाँ गयो के गर्यो मलाई
मलाई झिझो नलगाउनु है, जानु भिनाजु। भिनाजु नि के भन्ने अब, बुढो जाऊ
बुढो भिनाजु त्यो भन्न सुख पाउँदैन।
बाउ, हजुर बाउ जाऊ, हजुर बाउ।
कहाँ गएको छ के, कहाँ गएको छ के गरिरहेछ, मलाई कुरुक्क यहाँ चाहिन्छ।
मलाई फोन कन्ट्याक्ट नै गरी हैन उनले। अब अस्ति तपाईँहरू दुईजनाको भेट गराइदिएकै हो। अब भेट हुँदा तपाईँहरूले कसो कसो कुराकानी गर्नुभयो त तपाईँहरूले जान्नु। अब उनी घर छिनिन्, अब नभएको मान्छेलाई मैले भेटाउन सक्दैन। अब कहाँ जाने हो जानु।
कहाँ जाने हो जानु भनेको भरमा सुख पाउने भए त जसले पनि गर्थ्यो त्यो त। जिम्मा लाएर गएको छु मैले, जिम्मा लाएर यहाँ
ए बौला
तिमीसँगै बसेर कुरा गरेको होइन।
बौला जस्तो रहेछ मान्छे त। म त गोठ जान ढिला भए गएँ, अब जेसुकै गर्नु मलाई मतलब छैन।
कोठा जान्छु मलाई ढिला भयो भनेर बाना नबनाउ नानी। हेर
मैले बाना गराएको नि होइन, कसैको स्वास्नी मैले समालेर राखिदिने मैले ठेक्का लिएको पनि छुइनँ। अब जे मर्जी गर्नु, अब भलाद्मी ल्याए ल्याउनु, मातेका मान्छे ल्याए ल्याउनु, चढेको मान्छे ल्याए ल्याउनु, त्यो मेरो कुरा पनि होइन। अब म चाहिँ गोठा गएँ हेर्नु। अब तपाईँको स्वास्नी मेरोमा छैनन्, काठमाडौँ जान्छु, मलाई कन्या केटोले बिहा गर्न लाखा भनेर गएकी हुन्।
अब उनीहरूलाई फोन कन्ट्याक्ट गर्नु, उनीसँग सम्पर्क गर्नु, मलाई चाहिँ नसताउनु होला।
मलाई नसताउनु होला भनेको भरमा त्यस्तै गरी चोखिनु पाए त त्यो पनि चोखिन्छ नि। मैले त्यत्रो दुःख गरेर बच्चा हुर्काएँ, बढाएँ, सुत्केरी हुर्काइदिएँ। अहिले अब अलिकति खाइ मातिएर कहाँ गएको रहेछ हेरौँ न। म पनि त्यहाँ माइती पनि आमाज्यू बुहारी भएर अहिले उहाँ चोखिनु खोज्छ। त्यस्ता सजिलोसँग चोखिनु पाए त कसले चाहिँ काम गर्दैन थियो होला। हेरौँ, म पनि हेरौँ न। अहिले यहाँ रित्तो घर छ, अहिले भद्र भलाद्मी आइसकेपछि अनि निसाफ गर्छ कि मलाई भने जस्तो भन्दो रहेछ। हेरौँ, अब म पनि अब रित्तो घर किन बस्नु, म पनि गएर त्यो भद्र भलाद्मीसँग आउँछु एक्लो। कहाँ गएको रहेछ भन्ने कुरो त त्यतिखेर थाहा पाउँछ नि।
त्यो अलक्षिण्या झन् राम्रो भनेर कन्ने केटो भनेर राम्रो, ए रूपको राम्रो देखेर गइहाले। जब छोरी मान्छेको दैलो फेरिए नि भाग्य फेरिने रहेन रहेछ, भाग्य जस्ताको तस्तै हुने रहेछ। के गर्नु, त्योभन्दा त बरु त्यही बुढै ठिक थियो। त्यसले झन् ए मर्ने गरी पिटो, त्यो नाथे भन्दा त बरु त्यही बुढो ठिक थियो। बुढो बुढो उफ्रेर गइहाले बेकारको, बरु त्यहीसँग बस्यो भने हुन्थ्यो। उना त त्यो पनि गतिलो त कहाँ थियो र। अब फेरि बुहारीले फोन गर्दै थिइन्, फेरि पछि आएको थियो भनेर। अब फेरि आएर जाउँ भन भनेदेखि जान्छु, ठिकै छ, राम्रै गरौँ भने बस्ने हो। फेरि त्यस्तै व्यवहार गरेर कुट्ने पिट्ने त्यस्तै गर्न थाल्यो भने फेरि त्यसलाई पनि छोडिदिएर बरु काठमाडौँतिर आफ्नै छोरो लिएर जान्छु, छोरो रोइरह होला, ए आफ्नो छोरो नि पाल्छु, गरेर खान्छु, त्यो बुढोसँग नि बस्दिनँ। आफ्नो छोरो कति रोइरह होला, अस्ति लिएर जान पर्ने रहेछ, त्यो अलक्षिणले फेरि लान दिएन। त्यसलाई फेरि बिहा गरेको अर्को त भनेको थिएँ, छोरो छ भन्ने बिर्सेछु पहिले, पछि त्यही न्युमा फेरि कुटेर मार्ने जत्तिकै गरो।
त्यो अमाजुसँग बस न, मन लागेको खाना पाउने, एक्लै हुँदा त गयो च्याप्प ल्यायो, यसरी झ्याप्प बनाएर खायो, चटपट सटपट किनेर ल्याएर भयो भने च्याप्प खायो। ए आफ्नो पैसा खर्च गरेर ल्याएको त्यसलाई भाग लाएर दिन पनि रिस उठ्ने, उसले एक रुपियाँ कहीँबाट खर्च गर्ने नि होइन, आफ्नो मात्रै सधैँ कति भाग लाउने हो र रिस उठ्दो म त। यस्तै ठिक हुँदो रहेछ क्या बरु, एक्लै बसेको खुब राम्रो माने मैले त। काम पनि एक्लै गरिन्छ, खाना नि एक्लै खाइन्छ, मासु खान मन लाग्यो ल्याइहाले भयो, करेन्ट चाउचाउ खान मन लाग्यो ल्याइहाले भयो, टुपियम खान मन लाग्यो ल्याइहाले भयो, यी चटपट खान मन लाग्यो खुर्र गयो ल्यायो, ए के खाइ कसो गरी, ए मेरो भाइको पैसा सिद्ध्यायो, मेरो दाइको मेरो छोराको पैसा सिद्धा भन्ने नि कोही नआउने। ढुक्क मन लाए भात पका, मन नलाए नपका, आनन्द। घाँस काट्न जाने हो कि के गर्ने हो अब?
के गर्नु लाग्यो?
फेरि फर्केर आउनु भएछ त हजुर त।
अनि फर्केर नआएर कहाँ जाने हो र?
किन फर्केर आउनु भयो त नि, के भयो फेरि? छोडिदिए कि आकाङ्क्षा ज्वाइँले पनि, भिनाजुले पनि, कन्ने बुढाले के भयो हेरेनन्?
के हेर्ने हो र? सबै छोरा मान्छे त्यस्तै एउटै त हुने रहेछन् नि।
ए बल्ल थाहा पाउनु भयो सबै एउटै हुन्छन् भनेर। हुन त अझै पनि फेरि तपाईँको भाइ चाहिँ गतिलो, अरू चाहिँ अगतिला होला नि साँच्चै होइन? तपाईँको भाइ त अब सुनको टुकुरो, अब अरू अगतिला, के गर्ने?
धेरै होच्याएर पेलेर नबोल क्या, धेरै हेपेर नबोल।
किन फर्केर आउनु भयो त नि?
किन फर्केर आउने?
मेरो छोरो लग्छु भनेर टुमुर्गिएको मान्छे त छोरो त नलिगएको रहेछ फेरि।
त्यो एउटा अलक्षिण्याले उहाँ ए म भला भद्र भला नि मिल्याउँछु, जसरी भए नि तँलाई लगेकै हुन्छु भन, अनि त्यही भएर फेरि ल्याउला बेइज्जत गर्ला भनेर म त अनि फेरि हिँडिहालेँ।
इज्जत कहाँ बाँकी छ र अब बेइज्जत हुनलाई? इज्जत भएकाको पो बेइज्जत हुने हो त।
अनि के त, एउटा अलक्षिणलाई फेरि भनेकै थिइनँ छोरो छ भनेर, बिहा गरेको मात्रै भनेको थिएँ, छोरो छ भन्ने बिर्सेछु।
आफ्नै छोरो भएको नि बिर्सिनु भयो।
के त्यत्रो दिन पनि कुरा भएको होइन, त्यो एक दुई दिन कुरा भएको हो।
अनि एक दुई दिन कुरा हुँदैमा चमक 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 गरेर दुकुरमा चाहिँ के जरुरी थियो त नि?
दुःख पाइयो सुख पाइन्छ कि भनेर गएको हो जान त, अब के गर्ने, त्यो झन् माको रूप मात्रै राम्रो रहेछ, के गर्ने अब।
कुटेर त्यसले नि झनै मारेन,
मेरो बुद्धि रहेन रहेछ भन्नु नि।
त्यही भएर फर्केर आएँ। त्यो फेरि पछि आएन, भद्र भलादमी लिएर आउँछु भन्थ्यो त,
ठिक्कै परो। आएको थिएँ त, भन्दै थिएँ त फोन गरेर, एक्लै आएको थिएँ म, ढोका लाएर निस्किदिएपछि खै गएँ कि के गरेँ, मान्छे ल्याएको त मैले त देखेन। उनी एक्लै चाहिँ आएको थिएँ। 12 बजे आउँछन् मेरा भद्र भलाद्मी कि के भन्थे के अरे। मलाई त लास दिएन दिए सास दिएन दिए मेरो स्वास्नीको भनेर कस्तो गरेको थिएँ यहाँ। अब तिम्रो स्वास्नी र तिमीलाई छोडिदिएको मैले अन्तिममा कुरा गर्न, अब मैले न लास दिन सक्छु न सास दिन सक्छु भन्ने कुरा गरिदिएँ मैले पनि। अनि गएँ। के गर्ने सोच्नु भएको त नि अब त बचेर रोएर उहाँ कस्तो गर्छ अरे, बिरामी भयो अरे, बाँच्ने हो कि मर्ने हो थाहा छैन, हामी जिम्मा बस्न सक्दैनौँ, आएर लग भन्थे।
त्यसलाई पहिल्यै म लिएर जान्छु भन्दा लान दिएन।
तपाईँ पनि मुखले लग्छु भन्ने है न उसको खुन न उसको छोरछोरी।
अनि त्यसले किन राख्ने त अनि, म लिएर आउँछु भन्दाखेरि ल्याउनु नदिने,
त्यही त तपाईँले खोजेको भए मजाले मिल्थ्यो के, तपाईँ आफूले लानै नपरे हुन्थ्यो।
त्यसले दिँदै दिएन त, कुटेर मार्न खोज्यो।
यसले यसो राख भने मैले यहीँ छोडिदिएर म एउटा फुक्का ज्यान लिएर हिँड्थेँ भन्ने बुद्धि गर्ने। अनि
त्यस्तो त के गर्ने हो र, अब जान्छु,
कहाँ त्यहीँ जानुहुन्छ बुढोसँग?
छोरो दिए दिन्छ, नदिएदेखि
अझै दिने र लिनेकै कुरा छ फेरि होइन?
दियो भनेदेखि लिएर काठमाडौँ जाने हो। अब त्यो सुध्रिन्न, मुहाले मात्रै सुध्रिन्छु भन्छ, कहिले पनि सुध्रिन्न। अब
अझै काठमाडौँ जाने फेरि। ए भगवान्, तपाईँको घमण्ड नि छोडिदिनु के, यति भाती घमण्ड नि छोरी मान्छेलाई राम्रो हुन्न। हिँड्नु अब लगेर त्यहाँ कुरा गरेर मै राखिदिउँला बरु, हिँड्नु त बुढो नि सुध्रेछ अरे अब।
सुध्रिन्छ त्यसले, सुध्रिन्छु भनेको त कति भइसक्यो। ल ठिकै छ, अब सुध्रेकै हो भनेदेखि ठिकै छ नि त।
ल हिँड्नु।
अब सुध्रेको रहेछ, अब राम्रो गर भने बसौँला, अब फेरि पहिलेकै जस्तो बेहोरा गर भनेदेखि म त फेरि अब छोरो बोक्छु जान्छु काठमाडौँ र एक्लै गरेर भए पनि पाल्छु।
त्यो एक्लै गरेर खान सकेको भए त खाएको भए हुन्थ्यो त, किन किच्च भएर फर्केर आएको त?
अब गर्न त गर्थेँ नि, अब छोरो यता छोरो के बस्नु भनेर
किन हिजो छोडेर जाँदा चाहिँ छोरोको झल्को लान
त्यसले भद्र भलादमी ल्याउँछु तेरो पक भनेर गयो, अनि त्यही भएर
के हुन्थ्यो त? त्यही भद्र भलाद्मीको अगाडि बसेर मलाई मेरो बच्चा दे भने भए हुन्थ्यो, जाताबित्ती माया भएको भए। घमण्ड के फेरि अर्थ न बर्थको घमण्ड।
अस्ति ल्याउँछु भन्दा दिएन त्यसले, अनि त्यही भएर छोडेर आएको त।
हिँड छिटो।
बुढेसकालको सहारा एउटा बुढी थिए, त्यो पनि छोडेर कहाँ गई? उता घरमा छोरा बिरामी छ, हस्पिटल लगेर भर्ना गरेको छ, त्यहाँ के भई? हेर मलाई यस्तो कस्तो पिर भाङ्तो आइलाए यो, यस्तो पिर त कसैलाई नपरोस्, जुनैलाई पनि नपरोस्। मलाई साह्रै पिर लाएर भङ्तर
आउनु क्या आउनु, किन लुसु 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 पर्नुहुन्छ? आउनु न, आफ्नो घर हो, हाँकिएर आउनु।
ए
भिनाजु नमस्कार, आरामै हुनुहुन्छ?
होइन नि, नमस्कार, एकदमै आरामै छु।
तपाईँको स्वास्नी फिर्ता ल्याइदिएको मैले त।
अनि कहाँ गएको यत्रो दिन?
मामा घर गएर बसिरहेछिन्, उता मावलीतिर कन्ट्याक्ट गरेको मैले, काठमाडौँ भने कि मात्रै के घरतिर रिसेर। अनि मामा घर गएर बसेकी हैछिन्। अनि अब मामातिर पनि अलिअलि सम्झाछन्। अनि तपाईँ लोग्ने काँडामा बस्नु न, कस्तो भाउजूको आँडा टाँसिन आउनुहुन्छ त,
यहाँ बस न, यहाँ बस, यहाँ बस, किन लाज माने?
कुन्नी
लाज मान्ने कुरै हुँदैन नि।
समय छ यत्न। अब सम्झेर ऊ भएर आएपछि त अब आफ्नो लोग्नेसँग के को लाज हो त। अनि मामा घर गएर बसिरहेछिन्। अनि मामाले नि सम्झाछन्। अनि मामाजीले मलाई फोन गरेर अब मामा घर आइछिन्, यस्तो छ के हो र कुरा भान्जी बुहारी भन्नुभयो। अनि माइजू यस्तो यस्तो हो भनेर भनेपछि अनि त्यसो भए ल पठाइदिनु, अब घर लग्छु म, सम्झाएर पठाइदिनु भने माइजूले पनि सम्झाएर पठाइदिनु भयो, मैले नि सम्झाएँ। उनको नि बुद्धि आइसक्यो, अब मिलेर बस्न पर्यो।
अब
भान्जा बाबु खै त नि?
भान्जा बाबु त अब हस्पिटलमा छ त,
ए तपाईँ यहीँ कसले हेरेछ त नि उहाँ?
हस्पिटलमा छिमेकी त्यहाँ साइली दिदी थिए,
कुन हस्पिटल लगेर राखेको छ र
वीर अस्पताल लैरहेको छ।
भन्नु पर्दैन मलाई।
भन्नु पर्दैन रे,
फोन कन्ट्याक्ट हुन पर्यो नि भन्नलाई त।
आफू भागेर मामाले गएर बस्ने, घरमा छोरो बिरामी भएर हस्पिटल गएर बस्ने, छोराको माया लाग्दैन अलिकति?
खै कहाँ कति नम्बर बेडमा छ, म जान्छु।
कस्तो म जान्छु भन्नुहुन्छ, बुढाबुढीसँगै जानु न अब। मन त्यस्तो मुटा मन मुटा मनमा राख्न हुन्न कि। तपाईँकै नामको पोते लाएर यिनी छिन्, आजसम्म खोली छिन्, सिन्दामा सिन्दुर टिका लाछिन्। तपाईँको माया नभएको नि होइन, छ यिनलाई माया, तर के हो के हो अब यिनको के हो के हो, अलि घुसघुसे पाराकी छिन् के, अलि टर्री टर्री बेहोरा भयो कि। अब तपाईँले
मान्छे हेर्दा हेर न नानी यस्तो राम्री छ, बानी त एकदम घुसघुचे के, अलिक मनमा कोप राखेर हिँड्छ कि क्या हो, त्यसलाई छोडिदेऊ, त्यो जस्तो देखा त्यस्तै बोल्नुपर्छ।
हो गुड। कोप राख्न
अब भरेदेखि तिमी जसै गरी रक्सी खाएर त्यसै गरी मातेर आउँ त जे पनि बोल्दै के भन्छन् त
तपाईँ भनेर तपाईँ के हो? तिमी भन्ने को हो र? छोरा हो तिम्रो?
हो त
होइन बोले आफ्नो बुढालाई बोलेको बोल्ने समाज यही हो, यही सिकाएको छु।
ल दुईजना भएर अस्पताल जानु, अब के के गर्ने हो गर्नु। म चाहिँ गएँ है, अब मिलेर बस्नु। अब उनी अलि मनमुटाव भयो भने हजुरले खुसी बनाउने कोसिस गर्नु। अब उनलाई खान मन लागेको लाउन मन लागेको दिनु होला। यता आउनु त, एउटा कुरा भन्न छ।
के कुरा हो र फेरि?
यता आउनु क्या अलि। म कन्या केटोसँग गएर फेरि छोडिदिएर अनि आकिन पिटेर भनाउली नि फेरि। त्यस्तो भन्यो भने त यही बुढाले पनि राख्दैन। त्यस्तो नभने मामा घर गएर बसेको थिएँ भने माइजूलाई म फोन गरेर केही भन्नु, उहाँ फोन गर्नु नपत्याए फोन गर भन, म माइजूलाई फोन गरेर आइथिएँ भनिदिनु भन्छु है।
ल ल ल ल ल
कतिखेर जान्ने भएर फेरि रिसेको बेलामा कन्या केटाले ल त मलाई भनेर उफ्रो उफ्रो पर्ने हिँड्ने नि अब थेचिएर।
जान्ने नहो क्या तिमी पनि जाऊ ल।
होइन होइन, जानकुन
के
खै सर अलि उता।
जानकुन कुरा गर्छ त, मैले सुनिनँ त, अहिले मलाई सुन्ने गरी भन न।
ए काम पाउँदिनँ फेरि उसको घरमा गएर कस्तो औँसा खान्छ जस्तो गर्छ।
हजुरले सुन्ने कुरा होइनन् क्या, आइमाईका कुरा हुन्, आइमाईका व्यक्तिगत भित्री कुरा हुन्। हजुरले सुन्नुहुन्न बुझ्नुहुन्न। यिनी पर सर्ने बेला भए अब अप्ठ्यारो माने कि के तपाईँसँग धेरै समयको ग्याप भयो नि त। अब बिहा गरेर आउँदा बित्तिकै दुई जिउकी थिइन्, त्यसपछि सुत्केरी भइन्, अब सुत्केरी भएर फेरि उता गइन्, अब त्यस्तै त्यस्तै भयो।
किन भन के जाऊ
अब तपाईँसँग भेट भएबाटै यिनी पर सरेकै रहेन रहेछन्। अनि अब पहिलोचोटि पर सर्दा अब तपाईँसँग भन्नलाई अप्ठ्यारो मानिन् के।
भन के जाऊ
अब त्यही हो कुरा है। पछि के हो कसो हो भनेर सोधेँ भने अनि पछि छ्याउन्छ, अहिले क्लियर भनिदियो आनन्द भयो।
जाऊ के जाऊ। अब
ल म गएँ, मिलेर बस्नु है।
ल अब यता सुन बुढी,
अब दुईजना जोडी भएर मेरो भान्जा बाबु काखमा चेपेर हाँसी खुसी दुईजना अँगालो मारेर मजाले मेरो घर आउनु, म पनि खसी ढालेर खुवाउँछु। ए उनी पैसा झगडा गरे भन्ने उनी त खाएर स्वास्नी खोज्न आउने घर चाहिँ नआउनु होला मेरा घर है। अब तपाईँहरू तिनजना जोडा भएर के अरे मेरो अमाजु दिदीको काँधमा हजुरको हात राखेर ट्याक्क आउनु होला, मैले टिको लाएर खसी ढालेर खुवाउँछु है। है ल म गएँ अब।
यता सुन बुढी, जे जस्तो भयो भयो पहिला, अहिले मैले त अब रक्सी खानु पनि छोडेँ, चुरोट खानु पनि छोडेँ, खैनी खानु पनि छोडेँ होइन। अब स्वास्नीलाई म माया गर्छु बुढीलाई। अब जे जस्तो भए पनि हाम्रो छोरा अब हस्पिटलमा बिरामी छ, अब हस्पिटलमा उपचार गर्नलाई अब साथी चाहिन्छ, त्यहाँ बस्नुपर्छ, अब जानुपर्छ। अब
पहिले यसरी सुध्रेको भए त म छोडेर घर छोडेर जानै थिइनँ नि। पहिले चाहिँ जे पनि खाने आएर रक्सी खाएर आएर कुट्ने, अनिखेर अहिले चाहिँ सुध्रे, फेरि त्यही पहिलेको जसरी सुध्रिन्छु म अब खान्न भनेर भनेको जसरी फेरि खान लाग्नु भयो, पहिलेकै जस्तो व्यवहार गर्नुभयो भने त फेरि म त बस्दिनँ नि, मेरो छोरो लिएर जान्छु म त फेरि झगडा दिएर नै खान्छु म।
म त्यस्तो गर्दिनँ क्या, बरु जाउँ ल।
पहिले यसरी सुध्रेको भएदेखि म यसरी घर छोडेर हिँड्नु पर्थ्यो, बल्ल बुद्धि आयो यो भित्र राखेर ढोका लाएर आउनु।
ल ल, जे जस्तो भए पनि आफ्नो बच्चा त माया लाग्छ नि बुढी। हेर
तपाईँले त्यही बेहोरा तपाईँको सुधार नै म छोडेर हिँडेको हो।
यता सुन बुढी,
खालि यता सुन यता सुन, त्यही झिझो लागेरै म
पहिला त्यो फोन गर्नु पनि छोड्नुपर्छ। यता सुन, अझ पहिला त होइन, म त अहिले सफा सुग्घर गरेर हिँडिरहेको छु, फोन गर्नु नसक्नु, त्यही भएर मलाई टेन्सन भएर रक्सी खाएको। त्यो टेन्सनको भूमिका निभाउनु जानेनौ, अब के गर्नु त? अर्कासँग खालि फेट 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 फोन गरेको छ, फोन गरेको छ, 24 घन्टा
फोन त गर्नु पऱ्यो नि, त्यहीको लागि त फोन नभए किन फोन चाहियो त?
फोन गर्ने। फोन गर्ने कसलाई गर्ने? आफ्नो बाउलाई गर्ने, आमालाई गर्ने, दिदी बहिनीलाई गर्ने, आफ्नो नातो भान्जा भान्जीलाई गर्ने, अनि आफ्नो मेन भने आफ्नो बुढालाई गर्ने, अरूलाई गर्ने हो?
अब बुढालाई गरौँ भने यी थचेर 24 घन्टा घरमा हुनुहुन्छ, अब के घरभित्र हुँदाखेरि घर बाहिर हेलो बुढा के छ भनेर फोन गर्ने कुरा भएन, नचाहिने कुरा गर्ने।
24 वटा हो। जाउँ जाउँ बुढी जाउँ। अर्थ पनि के भयो होला, घरतिर पनि अलपत्र हेर, बच्चा बिरामी छ, हस्पिटल लैरहेको छ,
काको छोरालाई लगेर हस्पिटल राख्थेन, अनि फेरि अस्ति लान्छु भन्दा किन नदिया हो त त्यही बिरामी गराउनलाई। हेर त म 2 दिन भएन भने त्यस्तो गरेर बिरामी बनाउने रहेछ।
आफ्नै बुद्धिले गर्दा मात्र हो नि। गर्ने बेला आफू चाहिँ धाएर हिँड्ने, त्यही मामाले बसेपछि यसो
होइन त हिँड्ने